पश्चिमी वायुसँगै बढेको चिसो र शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित छ। बिहानैदेखि बेलुकासम्म बाक्लो हुस्सु लागेर शीत चुइँदा दैनिकी कष्टकर बनेको हो। कठ्याङ्ग्रिने चिसोका कारण मधेस र लुम्बिनी प्रदेशका धेरै विद्यालयले छुट्टी दिएका छन्।
शीतलहर बढेकोले विद्यालयमा विद्यार्थीहरूको उपस्थिति कम रहेको, त्यसै कारणले 3 दिनको लागि विद्यालय बन्द गरिएको छ।
चिसोका कारण गाउँबाट बजार आउने मानिस घटेपछि रौतहटमा बजारको व्यापार समेत ओह्रालो लागेको छ। चिसोले कामकाज ठप्प हुँदा मजदुरहरूको दैनिकी गुजारामा असर परेको छ। महोत्तरीमा पनि चिसोले बालबालिका विद्यालय आउनै छाडेपछि धेरै विद्यालयले छुट्टी दिएका छन्। खुलेका विद्यालयमा पनि विद्यार्थी उपस्थिति अत्यन्त न्यून छ।
धेरै जाडो भइरहेछ, पानी पनि ठन्डो रहेछ, क्लासमा पनि धेरै पढाइ भइरहेछन्, धेरै जाडो लागिरहेको हुन्छ।
खास गरी सामुदायिक विद्यालयहरूमा जुन विद्यार्थीहरूको उपस्थिति दर न्यून भयो है, अर्को न्यून हुनुको कारण पनि अब छ गरिबीको अवस्थाहरू पनि त्यस्तो देखिरहेको छ कि विद्यार्थीहरूलाई लुगा छैन राम्रोसित, उसलाई टोपी पनि लगाएर आउँदैन, खाली खुट्टा नै विद्यालय आउँछ है। चिसो भएको कारणले उपस्थित दर धेरै न्यून भएको छ।
गरिब र विपन्न परिवारको लागि छात्रवृत्तिका लागि दिएको नगद रुपियाँ पनि अभिभावकले अरू काममा खर्च गरिदिने हुनाले खाली खुट्टा विद्यालय जान पर्ने बाध्यताका कारण पनि चिसोले विद्यार्थी विद्यालय नआएको नगर प्रमुख मोहन पाण्डेले दावी गर्नुभयो।
गरिब विपन्न परिवारको लागि के अरे सङ्घीय सरकारबाट पनि छात्रवृत्तिको व्यवस्था भएछ, तर चाहिँ त्यसका अभिभावकहरूको कारणले चाहिँ गर्दाखेरि अभिभावकले चाहिँ त्यो पैसा चाहिँ आफ्नो व्यक्तिगत काममा युज गर्नुहुन्छ र खास गरेर त्यो बच्चाको लागि दिएको पैसा बच्चालाई जुत्ता या यो लुगाफाटा किन्नुपर्नेमा चाहिँ त्यसको कारणले त्यो समस्या भइरहेछ।
चिसोका असर सडक चल्ने सवारी साधनमा समेत देखिन थालेका छन्। सडकमा कम सवारी गुडेका छन्। चोक चोकमा आगो तापेर चिसोबाट जोगिने प्रयास भइरहेको छ। चिसो बढेपछि पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। 3-4 दिनदेखि हुस्सु र शीतलहरले जनजीवन प्रभावित बनेको र बालबालिका बढी प्रभावित हुने भएकाले पुस 26 गतेसम्म 3 दिन विद्यालय बन्द गरिएको नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। बर्दघाट नगरपालिकामा सामुदायिक र संस्थागत गरी 37वटा विद्यालय छन्। नगरपालिकाले चिसोबाट बच्न र अत्यावश्यक काम नपरी बाहिर ननिस्कन पनि आग्रह गरेको छ। बुधबार रातिदेखि शीतलहरले बाटो भिजेपछि पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणगढ बुटोल खण्डको दाउन्नेमा सडक नै अवरुद्ध भयो। विराटनगरदेखि धनगढीसम्मका तराईका धेरै विमानस्थलमा हवाई उडान समेत प्रभावित बनेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट।